हुन्छ, हामी परमेश्वरको वचनमा जानेछौँ। हामी यहाँ कतिजना विवाहित छौँ, म्यारिड छौँ, हात उठाउनुहोस् त। आमेन। कतिजना लाज लाग्दैछ क्या हो? हुन्छ, धन्यवाद। पर्सेन्टेज हाम्रो यहाँ विवाहितहरू नै बेसी छन्, जवानहरूभन्दा पनि हाम्रो विवाहित भनौँ न परिवार चाहिँ बेसी छ हाम्रो बिचमा। नानीहरूभन्दा पनि विवाहित अथवा कपल फ्यामिली हाम्रो बिचमा बेसी छ। त्यो चाहिँ एकदमै राम्रो हो। धेरै मण्डलीमा खालि युथहरू बेसी हुन्छ, कति जग्गा नानीहरू बेसी हुन्छ, कति जग्गा बुढापाकाहरू बेसी हुन्छ, तर एभरेज हुनुपर्छ, सबै मिलेर हुनुपर्छ नि। त्यो एकदम राम्रो कुरो हो है। परमेश्वरलाई धन्यवाद। आज म परिवारको विषय बोल्छु। विशेष नानीहरूले आमा बाउलाई हरदम अब्जर्भ गरिराखेको हुन्छ। नानीहरूले भन्न पाउँदैन, बोल्न सक्दैन, तर आमा बाउलाई हरदम उनीहरूले हेरिराखेको हुन्छ उनीहरूको जीवनलाई। अनि पछि त्यो नानीलाई नि साइकोलोजिकल एफेक्ट हुँदै जान्छ। अनि त्यो नानी भोलि पर्सि गएर अलिक भनौँ न फ्यामिली लाइफसँग एडजस्ट गर्न सक्दैन। मैले यस्तो पनि देखेको छु, मानिसहरूको विवाहित जीवनलाई देखेर म कहिले बिहा गर्दिनँ भन्नेहरू पनि मैले देखेको छु। तपाईँको परिवार छ, हितोपदेश अथवा नीतिवचन पढ्ने जरुरत छैन। 31 अध्यायमा त्यहाँ भनेको छ, कस्तो पत्नी अरे? सुयोग्य पत्नी त भली पत्नी कौन पा सकता है। सुयोग्य पत्नी कसले पाउन सक्छ भनेपछि यदि पत्नी मात्रै सुयोग्य हुने या त पति पनि सुयोग्य हुने, बराबरी बराबरी। अलिक पढौँ, बराबरी। श्रीमान अनि श्रीमती दुईजना सुयोग्य हुनुपर्छ। हलोमा जोत्ने गोरु कतिवटा हुन्छ? गोरु अथवा गाई भन्नुहोस्, जे पनि भन्नुहोस्, गाई गोरु भन्नुहोस्, गोरु भन्नुहोस्, एउटा होइन दुईटा हुनुपर्छ, एकसाथ हिँड्नुपर्छ। परिवार चल्नु हो भने पति पत्नीको आवश्यकता हुन्छ। अनि पैसाले मात्रै परिवार चल्दैन, बुढाको धम्कीले मात्रै परिवार चल्दैन। जबसम्म तपाईँलाई विवाहको अथवा पति पत्नीको भनौँ न एउटा रेस्पोन्सिबिलिटी थाहा हुँदैन, तबसम्म तपाईँको परिवार राम्रो चल्दैन। म यहाँ एउटा कपाललाई, एउटा दम्पतिलाई ल्याउन चाहन्छु, श्रीमान अनि श्रीमतीलाई। पहिलो सामुएल 1 अध्याय। अनि एफ्राइम पहाडको रामतोर जोसिमका एल्काना नामका कुनै एकजना मानिस थिए, जो यहोरामका छोरा, एलेहुका नाति, तोहुका पनाति, एफ्राती जुबका खनाती थिए। बाइबलमा कसैलाई पनि यसरी परिचय दिएको छैन, यसको छोरा यसको नाति मात्रै भनेको छ। तर यहाँ एल्काना भन्ने एकजना मान्छे छ। सबैले भन्नुहोस् त, एल्काना। त्यो चाहिँ सामुएलको बाबु, अगमवक्ता सामुएलको पिताजी हुन्। अनि एल्कानाको विषयमा लेख्दाखेरि कसरी परिचय दिँदैछ याद गर्नुहोस्। उसको बाउ, उसको बाजे, उसको बराजु, तीन पुस्ताको परिचय दिँदैछ। भनेपछि he was something else. एउटा सुकुशल श्रीमान, एउटा राम्रो पति भएको हुनाले उसको परिचय कस्तो दिँदैछ यहाँ? कसको छोरा, कसको नाति, कसको पनाति पनि भन्दैछ। Because he was a good man. याद गर्नुहोस्, बाइबलले जब जब पनि भन्छ त्यसै लेखेको होइन, किताब भर्नलाई शब्द लेखेको होइन यहाँ। That means something. He was a good man. Because of that his father, his grandfather, his great grandfather's names are written. उनीहरूको भनौँ न कति पुस्ता अरे, बाउ, छोरा त भइगयो, बाउ भइगयो, बाजे भएको बराजु। चार पुस्ताको यहाँ के दिँदैछ? हिसाब दिँदैछ। भनेपछि एल्काना एउटा असल अनि कुशल पति थिए। If you are husband, you have to be a model, you have to be a good husband. If you're a wife, यदि तपाईँ पत्नी हुनुहुन्छ भने तपाईँ सकुशल भली पत्नी हुनुपर्छ। श्रीमान श्रीमती, एउटा तालीले के हुँदैन, एउटा हातले के भन्दैन त, के भन्दा बज्दैन, ताली बज्दैन। परिवार चलाउनको निम्ति श्रीमान अनि श्रीमतीको दुईजनाको के छ? योगदान छ। यस कारणले गर्दा अब फेरि हेर्नुहोस्, अनि तिनका दुईजना पत्नीहरू थिए। अब हामी यो कुरो सुन्दाखेरि हामी अचम्म मान्नु हुँदैन, किनभने पुरानो नियममा सजिलो थियो। उनीहरूले दुईजना, तिनजना, चारजना पनि विवाह गर्न सक्थे, किनभने उनीहरूको निम्ति कुनै व्यवस्था थिएन। उनीहरूको कानुनले, उनीहरूको रीतिरिवाजले पनि त्यो मन्जुरी दिन्छ। तर इसाई समाजमा, इन the church, पहिलो तिमोथीले भन्छ एउटै पत्नीको पति हुनुपर्छ। त्यसरी नै पत्नी पनि एउटै पतिको पत्नी हुनुपर्छ, एउटै, जबसम्म उसको देहान्त हुँदैन अथवा कतङ्काल कुनै प्रकारले डिभोर्स हुँदैन तबसम्म तपाईँले विवाह गर्न सक्नुहुन्न। ठिक छ? किनभने क्रिस्चियन डिसिप्लिन छ, याद गर्नुहोस्। दुईजना पत्नी थिए, तिनीहरूको नाम एउटीको नाम हन्ना थियो अनि अर्काको नाम पनिन्ना थियो। अर्थात् पहिला उसको श्रीमतीको नाम को रहेछ? हन्ना। सबैले भन्नुहोस् त, हन्ना। अनि दोस्रो पत्नीको नाम के रहेछ? हजुर, पनिन्ना। अब किन चाहिँ उसले दुईटा बिहा गर्नु पर्यो, त्यसको कारण होला। अनि ती मानिस हरेक वर्ष आफ्नो सहरबाट माथि सिलोमा सेनाहरूका परमप्रभुलाई दण्डवत गर्न र बलिदान गराउन जान्थे। अनि त्यो व्यक्तिले चाहिँ परमेश्वरलाई चिनेको थियो। आज धेरैजना पतिहरू, धेरैजना पत्नीहरू परमेश्वरलाई कुनै स्थान छैन। अनि एलीका दुईजना, यहाँ यो त्यो छोड्नुहोस्। अनि एल्कानाका बलि चढाएको दिनमा तिनले आफ्नो पत्नी पनिन्नालाई र तिनका छोराहरू र तिनका छोरीहरूलाई भागहरू दिए। र एल्कानाले के गर्थ्यो? उसको कान्छी बुढीलाई, उसको छोराहरूलाई, छोरीहरूलाई भन्छ बन्डा भन्छ नि, बन्डा भाग दिन्थ्यो। उनीहरूलाई उनीहरूको आफ्नो आफ्नो हिस्सा दिन्थ्यो अरे। हरेक वर्ष उनीहरूले पाउनुपर्ने अधिकार, परिवारले पाउनुपर्ने अधिकार, छोराले पाउने अधिकार छोराले पाउनुपर्छ, छोरीले पाउने अधिकार छोरीले पाउनुपर्छ। अनि यी दिनहरूमा छोरा अनि छोरीमा कुनै अन्तर छैन। याद गर्नुहोस्, छोरा आउँदा चाहिँ गदगद हुने, एकदम खुसी हुने, पार्टी मनाउने, छोरी हुँदाखेरि अनुहार कुच्याउने, त्यो गलत हो। यहाँ परिवारमा सबैको अधिकार हुन्छ। र यहाँ के भन्दैछ, उसले गरेको छ पत्नी अनि उसको छोरा छोरीलाई हिसाब दिन्थ्यो। किन उसले सायद बिहा दुईटा गर्नु पर्यो भन्दाखेरि पहिला पत्नीको नानी भएन, अनि सन्तानको लागि उसले पनिनालाई बिहा गर्नु पर्यो। अब इसाई समाजमा त्यसो चल्दैन। तपाईँले बिहा गर्नुभयो अघि, यदि नानी भएन तपाईँले त्यस कारणले गर्दा उसलाई तपाईँले डिभोर्स गर्न सक्नुहुन्न, तलाक दिन सक्नुहुन्न, तपाईँले अर्को विवाह पनि गर्न सक्नुहुन्न। याद गर्नुहोस्, This is against the word of God. परमेश्वरको विरुद्धमा छ त्यो। खालि मृत्युले मात्रै तपाईँलाई अलग गर्नुपर्छ। ओके, तर याद गर्नुहोस्, उसले आफ्ना दोस्रो पत्नी, छोरा अनि छोरीहरू सबैलाई हिसाब त दिन्थ्यो, अधिकार दिन्थ्यो। तर अब यहाँ हेर्नुहोस्, तर हन्नालाई तिनले दुई गुणा भाग दिन्थे, किनभने तिनले हन्नालाई प्रेम गर्थे। आमेन। पहिलो कुरो चाहिँ के भन्दैछ यहाँ? अधिकारको कुरो। हन्नालाई उसले दुई गुणा दिन्थ्यो अरे। आमेन। बाइबलमा भन्छ मण्डलीमा पनि अगुवाहरूलाई elders are worthy of double honor, अगुवाहरूलाई दुई गुणा उनीहरू आदरको योग्य छन्। यहाँ हामी के देख्दैछौँ भने पहिलो पत्नी भएको हुनाले उसलाई दुई गुणा के दिन्थ्यो उसले, त्यो अधिकार चाहिँ के दिन्थ्यो, डबल दिन्थ्यो उसले। किन दिन्थ्यो? पहिलो कुरो चाहिँ याद गर्नुहोस्, एउटा राम्रो पति हो भने उसले घरमा सबैले पाउने अधिकार दिन्छ उसले। आमेन। पत्नीले पाउने अधिकार पाउनुपर्छ, पतिले पाउने अधिकार पाउनुपर्छ, श्रीमानले पाउने अधिकार पाउनुपर्छ, श्रीमतीले पाउने अधिकार पाउनुपर्छ, नानीहरूले पाउने अधिकार पाउनुपर्छ। त्यसमा कुनै प्रकारको के हुनु हुँदैन, बायस हुनु हुँदैन, कुनै प्रकारको पक्षपात हुनु हुँदैन। नानीहरूलाई जसरी बाइबलमा पनि छ, नाम भन्दिनँ, एकजनाले एउटा छोरालाई बेसी माया गर्थ्यो, आमाले एउटा छोरालाई बेसी माया गर्थ्यो, बाउले अर्को छोरालाई बेसी माया, नाम भन्नु चाहदिनँ म यहाँ। तपाईँको परिवारमा त्यस्तो पक्षपात हुनु हुँदैन। छोरी छ भने छोरीलाई चाहिँ हेला गर्ने, कसैले भन्दै थियो छोरालाई चाहिँ के ल्याइदिन्छ अरे, के ल्याइदिन्छ, बन्दुक ल्याइदिन्छ अरे बर्थडेतिर, अनि छोरीहरूलाई चाहिँ भाँडाकुटी ल्याइदिन्छ अरे। के भन्न चाहेको, तेरो कामै भाँडा, भोलिपर्सि भाँडा मोल्नुपर्छ, तैँले खानै बनाउनु पर्छ भनेर। अनि छोराले छोरीलाई कुट्यो भने केही छैन केही छैन भन्छ अरे। परिवारमा छोरा छोरी दुईजनालाई नै तपाईँले पक्षपात गर्नु हुँदैन। तपाईँको दृष्टिमा छोरा छोरी बराबर हो। आमेन, आमेन, हालेलुया। यहाँ अधिकारको कुरो, किन पति हो भने, राम्रो पति हो भने उसले घरमा जुन अधिकार छ त्यो अधिकारलाई उसले बाँड्ने काम गर्छ। अधिकार पाउने अधिकार उसले दिन्छ। यो किन एल्कानाले त्यही गर्थ्यो, गर्दैन थियो? सबले पाउने अधिकार उसले बराबर दिन्थ्यो। त्यहाँ हन्नालाई उसले बेसी नै के गर्थ्यो, त्यहाँबाट के भन्छ, किन होला? दोस्रो कारण यहाँ लेखेको छ, तर हन्नालाई तिनले दुई गुणा भाग दिए, किनभने तिनले हन्नालाई प्रेम गर्थे। हालेलुया। के गर्थ्यो अरे? प्रेम। प्रेम चाहिँ एकदम मधुर शब्द हो। प्रेमलाई चाहिँ खासमा बोल्नुमा मात्र होइन, त्यसलाई चाहिँ पालन गर्नमा, अनुसरण गर्नुमा हामीले के गर्नुपर्छ, त्यसलाई हामीले प्रयोग गर्नुपर्छ। Love must be manifested, love must be practical. प्रेम चाहिँ व्यावहारिक हुनुपर्छ। यहाँ हन्नालाई उसको श्रीमानले के गर्थ्यो? प्रेम गर्थ्यो। श्रीमानहरू, तपाईँले आफ्नो पत्नीलाई प्रेम गर्नुहुन्छ? कसरी, कति प्रेम गर्नुहुन्छ? हजुर, खै त्यो प्रेममा स्वार्थ त लुकेको छैन? खै त्यो प्रेममा कहीँ न कहीँ के भनौँ, कस्तो भन्छ धेरैपल्ट टिट फर ट्याट। मलाई माया गर्यो भने म पनि माया गर्छु। याद गर्नुहोस्, धेरैपल्ट एकजना कमजोर पात्र हुन्छ, एकजना राम्रो हुन्छ। जरुरी छैन दुईजना राम्रो, बुढाबुढी दुईजना पढेको जरुरी हुँदैन। जरुरी छैन दुईजना एकदमै सद्गुणले भरिएको। मैले बिहा गर्दा नि मभन्दा मेरो श्रीमती, मेरो बुढी पास्टरनी आमा अझ राम्रो थियो मभन्दा। कि त म नेभी ब्याकग्राउन्डबाट आएको व्यक्ति हो। याद गर्नुहोस्। अनि बिहा गरेपछि त अझ ममा धेरै सुधारहरू आयो। के आयो? ममा धेरै सुधारहरू आयो। अनि श्रीमानले श्रीमतीबाट सिक्नुपर्छ, श्रीमतीले श्रीमानबाट पनि सिक्नुपर्छ।
हालेलुया। दोस्रो पहिला के भने अधिकार। यदि राम्रो पति हो भने उसले परिवारलाई त्यो अधिकार दिनुपर्छ। याद गर्नुहोस्, होइन तपाईँको विवाह व्यर्थ छ। यो married life is useless, worthless. As a husband you have to give the rights, पाउनुपर्ने अधिकार दिनु, नम्बर 1। नम्बर 2 चाहिँ के गर्नु अरे? प्रेम गर्नु। के गर्नु? पतिले पत्नीलाई के गर्नु? बाइबलले के भन्छ? हे पति हो, आफ्नो पत्नीलाई आफ्नो समाज, आफ्नो देह चाहिँ के गर? प्रेम गर। आफ्नो शरीर चाहिँ के गर अरे? प्रेम गर। हे पत्नीहरू आफ्नो पतिको के गर? अधीनमा रह अनि उनीहरूको आज्ञा पालन गर। एकअर्कामा आदान प्रदान हुनुपर्छ। पतिले चाहिँ आफ्नो शरीर चाहिँ आफ्नो पत्नीलाई के गर्नुपर्छ? प्रेम गर्नुपर्छ। यदि तपाईँले आफ्नो पत्नीलाई प्रेम गर्न सक्नुभएको छैन भने, हामी प्रेम गर्छौँ, तर के गर्छौँ? कहिले कहिले। हेलो, मैले यहाँ शारीरिक प्रेमको कुरा गरेको होइन। यहाँ तपाईँको लगाव, तपाईँको हेर्नुहोस्, जति उमेर बढ्दै गयो तपाईँको प्रेम अझ गहिराइँदै जानुपर्छ। हालेलुया। जति उमेर बढ्दै गयो, जति उमेर ढल्दै गयो, पति अनि पत्नीको प्रेम के गर्दै जानुपर्छ? बढ्दै जानुपर्छ। जवानी हुँदा चाहिँ एकदम I love you, I love you भन्दै घुम्ने पार्कतिर, हजुर, पछि त छेउमा पनि आउन नदिने, सँगै पनि हिँड्न लजाउने हुँदैन त्यस्तो। तपाईँले आफ्नो पत्नीलाई प्रेम गर्नुपर्छ। हालेलुया। पत्नी हो, तपाईँ पनि आफ्नो पतिको अधीनमा बस्नुपर्छ। नम्बर 2 के भने मैले? नम्बर 1 के भने? अधिकार। घरमा परिवारमा खालि बुढाको मात्रै अधिकार छैन। हजुर, पैर है तो जुत्ते हजार मिलेंगे। के अरे? खुट्टा छ भने त जुत्ता धेरै पाउँछ अरे। बुढी चाहिँ को अरे? हेलो, जुत्ता अरे, खुट्टा छ अरे, उसले जुत्ता फेर्नु सक्छ अरे। बुढी त्यस्तो होइन, याद गर्नुहोस्। What is your thought? What is your thinking? तपाईँको सोच कस्तो छ? पत्नीलाई तपाईँले के दर्जा दिनुहुँदैछ? अधिकार। आमेन। पत्नीले पाउने अधिकार पाउनुपर्छ, पतिले पाउने अधिकार हुनुपर्छ। यसै कारणले परमेश्वरले पत्नीलाई बनाउँदाखेरि, आदमको पत्नीलाई बनाउँदा, हव्वालाई बनाउँदा के गर्यो? हजुर, यहाँबाट लिएन परमेश्वरले, यहाँबाट लिएन। यहाँबाट लिएको भए हव्वा सायद आदममाथि डिस्को डान्स गर्नुपर्ने, किनभने टाउको हो नि त। परमेश्वरले खुट्टाबाट पनि लिएन, यहाँ खुट्टाको नलीबाट पनि लिएन। परमेश्वर बिच कहाँबाट? पस्ली भन्छ यहाँ, करङबाट लिनु, किनभने आधा आधा बिचमा। हेर्नुहोस् त, याद गर्नुहोस्। यसै कारणले गर्दा परिवारमा पत्नीको पनि के छ? अधिकार छ। दोस्रो, पत्नीलाई तपाईँले के गर्नुपर्छ? प्रेम गर्नुपर्छ। होइन भने तपाईँको विवाहित जीवन, हजुर, स्वर्ग होइन नर्क हुन्छ। नर्क एक्सपिरियन्स गर्न चाहनुहुन्छ? नर्कलाई अनुभव गर्न चाहनुहुन्छ? त्यो संसारमै हुन्छ। तपाईँको रिलेसन आफ्नो पत्नीसँग राम्रो छैन भने हजुर तपाईँको जीवन बर्बाद हुन्छ। प्रिय, याद गर्नुहोस्, दोष हरदम पत्नीलाई नलगाउनुहोस्। धेरैपल्ट दोष तपाईँसँग पनि हुन सक्छ। दोस्रो के अरे? प्रेम। तर दुःखको कुरो, तर परमप्रभुले उसको गर्भ बन्द गरिदिनु भएको थियो। हन्नाको कुनै नानी थिएन। अनि उनकी विरोधीले उनलाई कुड्याउन उनलाई साह्रै चिढाउँथिन्। उसको विरोधी, याद गर्नुहोस्, तपाईँको धेरै विरोधी हुन सक्छ। तपाईँको विरोधी तपाईँको परिवारमा हुन सक्छ, तपाईँको विरोधी तपाईँको छिमेकी हुन सक्छ, तपाईँको विरोधी तपाईँको समाजमा हुन सक्छ। विरोधीले के गर्छ? They will always criticize you. तपाईँको विरोधीले तपाईँको प्रशंसा गर्दैन। तपाईँको विरोधीले के गर्छ? हरदम के गर्छ? क्रिटिसाइज गर्छ। के भन्छ त्यसलाई नेपालीमा?
आलोचना अथवा हेलचेक्री गर्न सक्छ। यहाँ हन्नाको नानी नभएको हुनाले, because she was childless, so she has to suffer humiliation. उसले के गर्नु पर्थ्यो? धेरै सतावट सहनु पर्थ्यो, मानिसबाट हेलचेक्री सहनु पर्थ्यो। यहाँ बाइबलले भन्छ कुड्याउनलाई उनलाई साह्रै चिढाउँथिन्, मान्छेले चिढाउने गर्थ्यो। के भन्छ? नानी छैन भने के भन्छ धेरैले? हजुर, इसाई समाजमा त्यसो हुनु हुँदैन, इसाई समाजमा त्यसो हुनु हुँदैन। नानी छैन भने धेरैले नराम्रो शब्दले मान्छेले पुकार्ने गर्छ। इसाई समाजमा त्यस्तो भन्नु हुँदैन, किनभने बाइबलले भन्छ हन्नाको कोख कसले बन्द गरेको थियो? परमेश्वरले बन्द गरेको थियो, मान्छे त होइन नि त, उसको गल्ती होइन त्यो। कोख खोल्ने कोख बन्द गर्ने को हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ। यसै कारणले गर्दा यीशुले क्रुसमा क्रुस बोक्दाखेरि भन्नुभयो, जब आमाहरू रुइराखेको थिए, दिदीबहिनी रुइराखेको थिए, उसले के भन्यो थाहा छ? यीशुले फल फल्ने रुखसँग यस्तो बर्ताव गर्छ भने बाँझ रुखसँग कस्तो बर्ताव गर्ला? आज धेरै बुहारीहरू घरमा नानी छैन भने त्यो सासू ससुराले यति साह्रो हेपेको हुन्छ, श्रीमानले यति साह्रो हेपेको हुन्छ। इसाई समाजमा त्यसो हुनु हुँदैन। यहाँ कोख बन्द गर्ने को हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ। अरूले गर्थ्यो हेला, अरूले हेलचेक्री गर्थ्यो, तर उसको श्रीमानले कहिले पनि हेलचेक्री गरेन। आजकल के हुन्छ थाहा छ? श्रीमान श्रीमतीको पक्ष नलिएर अरूको पक्ष, छिमेकीले के भन्दैछ त्यो छिमेकीको कुरा सुन्यो अनि घरमा आएर बुढीसँग झगडा गर्छ। अरू परिवारमा अरूको कुरा सुन्यो, आएर बुढीलाई के गर्छ? ह्युमिलिएसन, हेला गर्छ, घृणा गर्छ। अनि त्यो पत्नीले, त्यो आमाले, त्यो बुहारीले धेरै सतावट सहन पर्छ प्रिय। तर एल्कानाले त्यसो गर्दैन थियो। तेस्रो चाहिँ के अरे? एल्कानाले अरूको कुरा सुन्दैन थियो। मेरो घरमा मेरो आमा बाबुको अलिकति छिरिक्क पनि मेरो पत्नीले कुरा गरिदियो भने म रासन पानी लिएर चढ्ने गर्थेँ। अब त छैन पनि, बाबा आमा बाबु प्रभुमा हुनुहुन्छ। कहाँ हुनुहुन्छ अरे? प्रभु घरमा। मेरो आमा बाबुले अलिकति, बाबु त कुरा नगरौँ, धेरै सासु बुहारीमा हुन्छ कि कहाँ के अरे एउटा के अरे त्यो के अरे धारावाहिक, हजुर, सास भी कभी बहू थी, अनि के अरे त्यहाँ सासु बुहारीको खटपट खटपट हरेक परिवारमा। छोराले जति राम्रो बुहारी घरमा ल्याए पनि बुहारी अर्कै हुन्छ। मैले अनुभव गरेको कुरो हो, जति राम्रो बुहारी आए तापनि बुहारी अर्कै हुन्छ। उसले आफ्नो आमा बाबुको घर छोडेर आयो त्यो परिवारको लागि, त्यो छोराको लागि। आफ्नो भनेन, आमा बाबुको याद आउँछ तरै पनि उसले त्यो सेक्रिफाइस, त्यो बलिदान गरेर त्यो घरमा बस्छ। तर त्यो बुहारी कहिले पनि आफ्नो घरमा आफ्नो हुन सक्दैन। दुःख लाग्दो कुरो। यदि त्यस्तो समयमा श्रीमानले सपोर्ट गरेन भने कसले गर्छ? यहाँ अरूको कुरा सुनेर एल्कानाले त्यो यसो गर्दैन थियो, हेलचेक्री गर्दैन थियो। आमेन। के गर्दैन थियो? हेलचेक्री गर्दैन थियो, हेला गर्दैन थियो। याद गर्नुहोस्। अनि वर्षै पछि यस्तो हुन्थ्यो, जब हन्ना परमप्रभुको भवनमा जान्थिन् तब पनिन्नाले उसलाई चिढाउँथिन् अरे। जसको नानी थियो त्यो बुढीले चाहिँ आमा नानी भएको उसलाई के गर्थ्यो अरे? हेलो, चिढाउँथिन् अरे। यसैले उनी रुन्थिन्। हन्ना के गर्थ्यो?
रुन्थ्यो र खाना खाँदैन थिइन्, रुन्थ्यो अनि खाना खाँदैन, त्यस्तै हो। आज धेरै बुहारीहरू, धेरै पत्नीहरू खाना खाँदैनन्, रुको रुकै हुन्छ। किन? किनभने जुन घरमा हुनुपर्ने माहौल, घरमा हुनुपर्ने वातावरण नभएको कारणले गर्दा। हन्नाले त्यसै गर्थ्यो, उसले खाना खाँदैन थियो, ऊ रुइबसेको हुन्थ्यो। अब याद गर्नुहोस्, तब उनका पति एल्कानाले उनलाई भने, कसलाई भन्यो? हन्नालाई के भन्यो? हन्ना तिमी किन रुन्छौ? आमा कति राम्रो कुरो हेर्नुहोस् त, बुढी रुको कसलाई थाहा छ? तपाईँको बुढी रुको तपाईँलाई थाहा छ? बुढीको दुःख तपाईँलाई थाहा छ? हामी त पैसा कमाएर ल्याउने मात्रै हौँ, पैसा कमाएर ल्यायो अनि पैसा फ्याँक्ने मात्रै हो। तर तपाईँले त्यो घरको आमाले गर्ने काम एक दिन गरेर देखाउनुहोस् न। कहिले कहिले हामी बुढाबुढीमा बात हुन्छ, हेर है, मेरोभन्दा अगाडि म चाहिँ तिम्रो बातमा जान चाहन्छु। म हरदम भन्ने गर्छु मेरो बुढीसँग कि म अघि पनि हामी त्यही कुरा गर्दै थियौँ, तिमी छैनौ भने मेरो जीवन चल्न सक्दैन। I cannot live without my wife. मलाई खाना बनाउनु आउँदैन, मलाई आफ्नै, म यो लुगा लगाउँछु नि, म लुगा कुन चाहिँ लगाउँछु मलाई थाहा हुँदैन, मेरो बुढीले लुगा निकालेर दिन्छ मलाई। मलाई थाहा छ म आफ्नै हेरचाह गर्न सक्दिनँ, म मेरो शरीरको म हेरचाह गर्न सक्दिनँ। बिहान दबाई खान तपाईँले दबाई खानुभयो, खाना खाएपछि बेलुका आएपछि तपाईँले दबाई खानुभयो। याद गर्नुहोस्, यहाँ एल्कानाले हन्ना तिमी किन रुन्छौ, किन खाँदैनौ, तिम्रो हृदय किन शोकित छ? के म तिम्रो निम्ति 10 जना छोराहरूभन्दा उत्तम होइन र? कस्तो प्रोत्साहन हेर्नुहोस् त, what an encouragement to his wife. तिमी किन खाँदैनौ, तिमी किन रुन्छौ? के तिम्रो लागि म 10वटा छोराभन्दा उत्तम होइन र? वाउ, कस्तो शब्द बोल्दैछ। आज घरमा बाबाहरू त तपाईँले यस्तो शब्द बोल्नुहुन्छ? तपाईँले आफ्नो वास्ता गर्नुहुन्छ कि पत्नीको वास्ता गर्नुहुन्छ? तपाईँले आफ्नो पत्नीसँग प्रेमको शब्द बोल्नुपर्छ। के बोल्नुपर्छ अरे? के अरे? प्रेमको शब्द। उसले के बोल्यो यहाँ? प्रेमको शब्द। तिमी किन रुन्छौ, तिमी किन खाना खाँदैनौ? हेर, तिम्रो लागि म 10 जना छोराभन्दा राम्रो होइन र? भनेपछि तिम्रो छोरा नहोस् केही छैन, म तिम्रो साथमा छु, तिम्रो 10 छोराभन्दा म राम्रो हुन्छु। आमेन। के पत्नीलाई तपाईँले दुई शब्द थाहा छ? पत्नीलाई तपाईँ दुई शब्द मिठो शब्द बोलिदिनु भयो भने नि तपाईँको पत्नी मोम हुन्छ, पिग्लिएर जान्छ, उसलाई केही चाहिँदैन, केही चाहिँदैन। तपाईँको पत्नी आएर घरमा, तपाईँको घरमा बसेर आफ्नै धन सम्पत्ति थुपार्छ? पर्दैन त। कसरी बचाउने कोसिस गर्छ त्यो उसले सोच्छ, कसरी घर चलाउने त्यो कुरो सोच्छ। पत्नीलाई तपाईँले कहिले I love you भन्नुहुन्छ? हजुर, इङ्ग्लिसमा नभन्नुहोस् न, अलिक इङ्ग्लिसमा त अलिक हाई लेभल जान्छ के। तिमीलाई म माया गर्छु, I love you. आमेन। श्रीमतीले पनि आफ्ना श्रीमानलाई के गर्नुपर्छ? हजुर भन्नुहुन्छ कि बिहा हुनुभन्दा अगाडि पनि I love you हुन्छ?
कि बोयफ्रेन्ड गर्लफ्रेन्ड मात्रै I love you हुन्छ? तपाईँले आफ्नो पत्नीलाई, आफ्नो पतिलाई I love you भन्न सक्नु भएन भने तपाईँको हृदयमा माया भन्ने कुरो चाहिँ छैन। You are heartless. तपाईँको हृदय नै छैन। इजिकल 36:26 भन्छ, म तिमीलाई नयाँ मन नयाँ आत्मा दिन्छु, तिमीहरूभित्र भएको कठोर हृदयलाई निकालेर मासुको हृदय भरिदिन्छु। इसाईहरूको हृदय चाहिँ ढुङ्गाको होइन, इसाईहरूको हृदय चाहिँ मासुको छ। तपाईँले आफ्नो पत्नीलाई खाना मिठो बनायो भने के गर्ने? के गर्ने? कति मिठो खाना बनाएछ, वाह, thank you. हजुर, होटलमा पनि तपाईँले thank you भन्नु पर्दैन हौ, किनभने त्यसको लागि बिल दिनु हुँदैछ नि त। तपाईँको श्रीमती नोकर त होइन नि। Your wife is not your servant. She is your wife. She is your life partner. You must be able to say thank you. तपाईँले आफ्नो पत्नीलाई धन्यवाद भन्न सक्नुपर्छ। मलाई मेरो पत्नीले मिठो मिठो खाना बनाउँदै खिलाउँछ, के को लागि? मेरो श्रीमानले मलाई के भन्छ? Thank you भन्छ। आमेन। याद गर्नुहोस्, आफ्नो पत्नीलाई राम्रो शब्द प्रयोग गर्नुहोस्। त नभन्नु, किन भन्नु? त भन्दा त नै हुन्छ नि त। त भनेपछि तकै लेभल हुन्छ नि त। ए त यहाँ जा, मैले बुढीलाई तपाईँ पनि भन्नु भनेको छुइनँ। मैले बुढीलाई तपाईँ पनि भन्नु भनेको छुइनँ, तिमी भन्नुहोस् न, कति माया लाग्दो। त्यो तिमीमा चाहिँ अझ प्रेम छ है, तपाईँमा बेसी आदर छ, तमा के छ? बेसी हेलचेक्री छ, तिमीमा के छ? बराबरी छ। तिमी कसलाई भन्नु? तपाईँले आफ्नो साथीलाई, आफ्नो उमेरकोलाई भन्नुहुन्छ नि त। आफ्नो पत्नीलाई तपाईँले तिमी भनेको चाहिँ मलाई राम्रो लाग्छ। कहिले कहिले रिस उठ्दाखेरि हजुर आमामामा, तपाईँले आफ्नो पत्नीलाई राम्रो शब्द प्रयोग गर्नुहोस्। उसले भनेन किन रुन्छु, किन खाँदैनौ, हेर त म छु त, तिम्रो नानी छैन त के भयो, नानी ऊ बुढीको मात्रै हो क्या, बुढाको त। नानी नहोस्, 10 नानीहरूभन्दा पनि म तिम्रो लागि छु त। आमेन। धेरैपल्ट छोराछोरी काम आउँदैन, बुढाबुढी काम आउँछ। के आउँछ रे? के आउँछ? धेरैपल्ट छोराछोरी काम आउँदैन, आएको राम्रो, तर आमा बाउले छोराछोरीको पैसा खान्छु भनेर, कमाइ खान्छु भनेर उनीहरू पढाउँदैन। याद गर्नुहोस्, धेरैपल्ट छोराछोरी पनि काम आउँदैन, तर बुढाबुढी काम आउँछ। आपसमा एका के अरे हेलो, सबैले छोडेर जान्छ, तर बुढाबुढीले आफूलाई कहिले पनि छोड्दैन। नम्बर 5, पहिला के भने? नम्बर 1 अधिकार, नम्बर 2 प्रेम, नम्बर 3 उसले हेला गर्दैन थियो, अरूको कुरा सुन्दैन थियो, अरू कुरा नसुन्नुहोस्। नम्बर 4 प्रेमको शब्द, पत्नीप्रति अथवा प्रतिप्रति तर राम्रो शब्द प्रयोग गर्नुहोस्। हालेलुया। नम्बर 5, 22 पदले भन्छ, तर हन्ना चाहिँ माथि गएनन्, किनभने उनले आफ्ना पतिलाई भनिन्, बालकलाई दुध नछुडाउन्जेलसम्म म माथि जाने छैन, त्यसपछि म उसलाई लैजानेछु र ऊ परमप्रभुको सामु देखा पर्नेछ र सधैँभरि त्यहीँ बस्नेछ। उसको पत्नी थिएन, मन्दिरमा गएर प्रार्थना गर्यो उसले, हन्नाले। उसको यति साह्रो दुखित थियो ऊ, मानिसले यति ताना हान्थ्यो, कसैले बाँझ भन्थ्यो उसलाई, कसैले नफल्ने रुख भन्थ्यो, कसैले अपुताली भन्थ्यो, कसैले बोक्सी भन्थ्यो, तर त्यो मनमा दुःख भएको हुनाले उसले गएर त्यो पीडा चाहिँ परमेश्वरको सामु उसले मुखबाट शब्द निस्केन, तर खालि होठ मात्र चल्दै थियो। उसको वेदनाहरू भित्र भित्रै के हुँदै थियो, रमिलिँदै थियो। प्रियहरू, त्यहाँ एली याजक आउँछ अनि उसले सोच्छ सायद यो मातेको पो होला त, मातेर सायद यस्तो गर्दैछ। तर परमेश्वरले उसको प्रार्थना सुनिराखेको थियो। आमेन। अनि एलीले भन्छ किन रुँदैछौ? त्यहाँ के के हुन्छ, त्यहाँबाट उसले भन्छ अर्को वर्ष तिम्रो के हुन्छ, तिम्रो नानी हुन्छ। आमेन। साँच्चै उसको नानी हुन्छ। अनि उनले आफ्नो पतिलाई के भन्छ, याद गर्नुहोस्, ध्यानसँग सुन्नुहोस्। तर हन्ना चाहिँ माथि गएनन्, किनभने उनले आफ्ना पतिलाई भनिन्, नानी भएपछि ऊ जबसम्म नानीले दुध छोडेन आमाको, तबसम्म ऊ माथि कहाँ गएन, मन्दिरमा गएन। त्यति बेला उनले के भने आफ्नो पतिलाई, हेर्नुहोस्, बालकलाई दुध नछोडुन्जेलसम्म म माथि जाने छैन, त्यसपछि म उसलाई लैजानेछु र ऊ परमप्रभुको सामु देखा पर्नेछ र सधैँभरि त्यहीँ बस्नेछ। आमेन। हेर्नुहोस् त, कस्तो कस्तो भनौँ न, कस्तो शब्द उसले प्रयोग गर्दैछ। उसले भनेको थियो, मेरो नानी प्रभु तपाईँले दिनुभयो भने यो नानीलाई म तपाईँको सेवाको निम्ति दिन्छु। अनि त्यसमा ऊ बनिरह्यो। उसले आफ्नो डिसिजन, निर्णयलाई बदलिएन। उसले पतिलाई भन्यो म माथि जानेछ, जबसम्म नानी अलिकति दुध नछोडुन्जेलसम्म म त्यहाँ जानेछु, तपाईँ एक्लै जाने गर्नुहोस्। तर नानीले दुध छोडेपछि म कहाँ लानेछु उसलाई, कहाँ लानेछु? मन्दिरमा लानेछु अनि नानी त्यहाँ छोड्नेछु। अनि त्यो नानीले परमप्रभुको के गर्नेछ? सेवा गर्नेछ। त्यहाँबाट हेर्नुहोस्, राम्रो पति कस्तो हुन्छ? हेलो, मूर्ख पति होइन, अगो राम्रो पति कस्तो हुँदो रहेछ, असल पति कस्तो? पत्नी चाहिँ राम्रो चाहियो तपाईँलाई है, श्रीदेवी जस्तो, अघि अरू के आजको नयाँ हिरोइनहरू, दीपिका पादुकोण जस्तो, अघि हजुर आफू चाहिँ कस्तो छ? हेलो, आफू चाहिँ कस्तो छ? बुढी चाहिँ एकदम सुन्दर चाहियो उसलाई, सुन्दर चाहिँ भली चाहियो, यस्तो आइजा भन्दा आउने, जा भन्दा जाने। बुढा पनि त्यस्तै हुनु पर्यो नि त। यहाँ हेर्नुहोस् त, बुढाले के भन्दै थियो, त्यो कुरा सुन्यो, ए कसले भन्यो यो निर्णय, कसले लिनु भन्यो? ए हाम्रो छोरालाई, बल्ल बल्ल जन्मेको छोरालाई त्यो मन्दिरमा कसले छोड्छन्? तेरो दाँत भाँचिदिन्छु, बङ्गारा भाँचिदिन्छु भन्यो। सुन्नुहोस्, त्यो बाउले के भन्दैछ त्यहाँ, त्यो बुढाले के भन्दैछ? तब उसका पति एल्कानाले उनलाई भने, तिमीलाई जे असल लाग्छ त्यही गर। वाह, ताली बजाउनुहोस् न एल्कानाको लागि। तिमीलाई जे असल लाग्छ त्यही गर। यो चाहिँ असल पत्नी होइन, असल पति हो। आमेन। उसले के गर्यो? आफ्नो पत्नीको बातलाई के गर्यो? मान्यो। मैले हर कुरो मान्नु भनेको होइन हजुर, तर यदि पत्नीले राम्रो सुझाव दिन्छ, राम्रो कुरा भन्छ भने त्यो कुरोलाई तपाईँले सुन्नुपर्छ। याद गर्नुहोस्, होइन भने तपाईँको परिवार जसरी चल्नुपर्ने चल्दैन। कति पनि छोरा हुँदिनुहोस्, कति पनि छोरी हुँदिनुहोस्, यदि परिवारमा परिवार जस्तो प्रेम छैन, परिवारमा सबैले आफ्नो आफ्नो काम गरेन भने परिवार परिवार हुँदैन। श्रीमान श्रीमती अनि नानीहरू मिलेर के बनिन्छ? परिवार बनिन्छ। याद गर्नुहोस्, धेरैपल्ट नानीहरूले आमा बाउलाई मात्रै दोष लगाइराखेको हुन्छ, त्यसो नगर्नुहोस्। नानीहरूले आफैलाई पनि हेर्नुपर्छ। पाँचौँ के भने मैले, उसले पत्नीको बातलाई के भन्यो? तिमीलाई जे असल लाग्छ त्यही गर, उसलाई तिमीले दुध नछोडिन्सम्म बस न। के गर अरे? नो प्रब्लम, म गइहाल्छु त, तिमी बस न यहाँ। यति मात्र होस्, परमप्रभुले आफ्ना वचन स्थापित गरून्। आमेन। हेर्नुहोस्, यो नानीलाई हामी छोड्दैछौँ, तर let God establish his word. परमेश्वरले आफ्नो वचनलाई स्थापित गरेको होस्। त्यही छोरा गएर पछि गएर यस्तो याजक बन्यो, यस्तो पुजारी बन्यो जसले इजरायलको दुईटा राजालाई अभिषेक गर्यो। आमेन। साउललाई अनि राजा दाउदलाई उसले अभिषेक गर्ने के पायो? सौभाग्य पायो भनौँ न। आमेन। अनि त्यति मात्र होइन, he was the जज, he was one of the जजेस। ऊ एउटा के थियो? न्यायकर्ता थियो। आखिरी न्यायकर्ता भन्नुहोस् न, किन त्यसको बादमा राजा सिस्टम आयो नि त। नम्बर 6, छैटौँ, म सोध्छु नि अहिले फेरि, 2:18-19 भन्छ, यसबाहेक तिनकी आमाले तिनका निम्ति एउटा सानो कोट बनाइदिन्थिन् र आफ्ना पतिसँग वार्षिक बलि चढाउन आउँदा उसले वर्षैपछि त्यो कोट तिनलाई लगाइदिन्थिन्। पत्नीले के गर्थ्यो? नानीको लागि सालमा एकपल्ट मात्रै भेट्न आउँथ्यो। हेलो, नानीलाई अलिकति ढिलो भयो भने तपाईँ कति विचलित हुनुहुन्छ। तर परमेश्वरको सेवा गर्ने सामुएललाई भेट्नका निम्ति आमा बाबु एक सालमा एकपल्ट मात्रै आउँथ्यो अनि एउटा राम्रो कोट बनाएर ल्याइदिने गर्थ्यो। म यहाँ के भन्न चाहन्छु भने त्यति बेला पत्नी मात्रै होइन, पति पनि साथमा जान्थ्यो। आमेन। साथमा गएर आराधना गर्थ्यो। हालेलुया। भनेपछि हाम्रो जति पनि श्रीमानहरू छ उनीहरू पनि भक्तिपूर्ण हुनुपर्छ। के गर्नुपर्छ अरे? परमेश्वरलाई समय दिने, मन्दिर अर्थात् चर्च जाने। याद गर्नुहोस्, घर नि पैसाले मात्रै चल्दैन, घर पैसाले मात्रै चल्दैन। याद गर्नुहोस्, घर चलाउनु हो भने 10,000ले पनि पुग्दैन, धेरैपल्ट 1 लाखले पनि पुग्दैन। तपाईँमाथि छ कसरी तपाईँले घर चलाउनुहुन्छ। So your money will not run your family. पैसाले तपाईँको घर चलाउँदैन। पैसामा तपाईँ घमण्ड नगर्नुहोस्। यदि तपाईँको घरमा यदि परिवार जस्तो हुनुपर्छ त्यस्तो छैन भने छोराहरू कस्तो छ, छोरीहरू कस्तो छ, बुहारीहरू कस्तो छ, ज्वाइँहरू कस्तो छ, आमा बाबु कस्तो छ, यदि हामी सबै मिलेर आमेन परिवारलाई चलाएनौँ भने परिवार व्यर्थ छ प्रिय। त्यो खालि भिड मात्रै हुन्छ। याद गर्नुहोस्। यसै कारण परिवारलाई परिवार रहन दिनुहोस्। परिवारलाई परमेश्वरको परिवार, let God यो फ्यामिली बी गडली फ्यामिली। तपाईँको परिवार एउटा ईश्वरको डर मान्ने परिवार भएको होस्। हालेलुया। यसै कारणले गर्दा यहाँ छवटा कुरो बताएँ। कतिवटा कुरो बताएँ? नम्बर 1, अधिकार। श्रीमानले पाउने अधिकार, छोराले पाउने अधिकार, छोरीले पाउने अधिकार। छोरीहरूलाई हेलचेक्री नगर्नु, छोरालाई त टाउकोमा नराख्नु, माया गर्नु बराबरी हो तपाईँको। मेरो लागि छोराछोरी सब बराबर हो। म छोरालाई जति माया गर्छु मेरो छोरीलाई माया गर्छु। मैले हरदम भनेको छु, मेरो छोराछोरीको लागि यदि मैले भिख मागेर पनि मैले खिलाउनु पर्यो त्यो गर्न म रेडी छु। त्यस्तो कमिटमेन्ट तपाईँकोमा हुनुपर्छ। नम्बर 2, प्रेम। तपाईँले जसरी एल्कानाले आफ्नो हन्नालाई, आफ्नो पत्नीलाई प्रेम गर्थ्यो, तपाईँले आफ्नो पत्नीलाई प्रेम गर्नुपर्छ। आमेन। किन तपाईँमा त परिवार चल्छ नि त। तपाईँको रेस्पोन्स त्यही हो श्रीमानहरूको। श्रीमतीको रेस्पोन्सिबिलिटी के हो? आफ्नो आफ्नो पतिको अधीनमा बस्नु, उनीहरूको आज्ञा पालन गर्नु, तब पो हुन्छ त। आदान प्रदान, प्रेम र अधीनताको आदान प्रदान हुन्छ। नम्बर 3, हजुर, हेला नगर्ने। के नगर्ने? हेलचेक्री नगर्ने आफ्नो पत्नीलाई। नम्बर 4, प्रेमको शब्द बोल्ने। हेलो, घरमा गएर I love you भन्ने केटा हो, बुझ्यो? तुलाराम सुन्दैछ? गएर I love you भनिदिनु। मेरो बुढीलाई कहिले कहिले यसो गर्छु म अरूलाई भन्दिनँ नि त, मेरो बुढीलाई भन्छु नि त, कसैले केही भन्न सक्दैन। याद गर्नुहोस्, तपाईँको दुःख सुखमा काम आउने बुढी हो। हालेलुया। पाँचौँ, हेलो, हजुर, पत्नीको सल्लाहलाई पनि मान्नु। ए मेरो मात्रै होइन, पत्नीले राम्रो बोल्दैछ भने त्यो कुरोलाई के गर्नु? मान्नु। यो गलत बोल्दैछ भने उसलाई काउन्सिलिङ पनि गर्नु, नहिर्काउनु। बिचरा कति बुढीहरूको कस्तो थाहा छ, हिर्काएर हिर्काएर। यो अस्ति कसले कहाँ हालेको थियो, फेसबुकमा भाइरल भयो होइन, हिमायतनगर कहाँको? हजुर, त्यो लेडीले आफ्नो बुढाको पुरा के गर्यो? हजुर, बदनामी गर्यो। मलाई हिर्काउँछ, मातेर के के गर्छ। आम्मामा, घरको कुरा घरमा रहोस्, परिवारको कुरा बाहिर जान नदिनुहोस्। बुढाबुढीको झगडा परालको आगो, त्यसलाई डरलाग्दो आगो नबनाउनुहोस्, फरेस्टको आगो नबनाउनुहोस्। नम्बर 5, नम्बर 6, आराधना गर्ने, परमेश्वरको भवनमा जाने, परमेश्वरलाई दिनुपर्ने भक्ति दिने। आमेन। श्रीमतीसँग के गर्थ्यो? गएर के गर्थ्यो उसले? परमेश्वरलाई दिनुपर्ने आराधना। हालेलुया। यसै कारणले गर्दा ईश्वर भक्त हुनुपर्छ। तपाईँको दिमाग कहाँ हुनु हुँदैन? No one can serve two masters. एउटा मान्छेले दुईजनाको सेवा गर्न सक्दैन। के भन्यो यीशुले? के भन्नुभयो? परमेश्वर अनि मामोन अथवा पैसा दुईटाले के गर्न सक्दैन? हेलो, दुईटाले प्रेम गर्न सक्नुहुन्न तपाईँले। पैसा चाहिन्छ हामीलाई, तर त्योभन्दा बढ्ता कसलाई चाहिन्छ तपाईँलाई? परमेश्वर चाहिन्छ, तपाईँलाई प्रभु चाहिन्छ। यसै कारणले गर्दा श्रीमानहरू हो, श्रीमतीहरू हो, हर सन्डे चर्च जानु। के अरे चर्च जानु, हाँजेर बुझाउनु आउनुहुन्न तपाईँ यहाँ। आज तपाईँ जानुहोस् न, भइहाल्छ, अर्को पालि म जान्छु। हाँजेर बुझाउनु आउनुहुन्न तपाईँ चर्च। नुहले के भन्यो बाहिर निस्केर? बलिदान चढाएपछि चलाउनु जाँदाखेरि नुहबाट जहाजबाट निस्किँदाखेरि ऊ अनि उसको परिवार निस्केर बलिदान चढाएको, एक्लै गएन ऊ। परमेश्वरले बचाउँदाखेरि नुहलाई मात्रै बचाएन, नुहको पत्नी उसको 3जना छोरा 3जना बुहारीलाई बचाएको छ। अब God is God of family. हाम्रो परमेश्वर परिवारको परमेश्वर हुनुहुन्छ। यहोशूले भने तिमीहरू कसैको पनि सेवा गर, but me and my family shall serve the Lord. तर म अनि मेरो परिवार परमेश्वर यहोवाको नै के गर्नेछ? सेवा गर्नेछ। तपाईँको परिवारले सेवा गर्नुपर्छ। चर्च चाहिँ खालि प्रभु भोजको दिन मात्रै आउने दिन होइन। कतिको दिमागमा त्यो छ, अरू दिन जाऊ कि नआउँदै प्रभु भोजमा जानै पर्ने। आमेन। सङ्गति, कुनै पनि सङ्गति नछोड्नुहोस्, कुनै पनि आइतबार नछोडिएको होस्, कुनै पनि बाइबल स्टडी नछोडिएको होस्। आमेन। किनभने तपाईँलाई प्रभु चाहिन्छ, तपाईँलाई परिवार चाहिन्छ भने तपाईँलाई परमेश्वर पनि चाहिन्छ, तपाईँलाई पत्नी चाहिन्छ, पति चाहिन्छ भने परमेश्वर पनि चाहिन्छ। यसै कारणले परिवार लिएर परमेश्वरको सेवा गर्ने, परिवार लिएर परमेश्वरको आराधना गर्ने। आमेन। याद गर्नुहोस्। यसै कारणले गर्दा मेरो मण्डलीमा म त्यही चाहन्छु, म त्यो सिकाउँछु भने मेरो मण्डलीले त्यसो त्यो मेन्टालिटी हुनुपर्छ। जो म सोच्छु तपाईँको सोच पनि त्यस्तै भएको होस्, जो म गर्छु तपाईँको पनि त्यो गराइ पनि त्यस्तै भएको होस्। Let us be practical, व्यवहारिक हौँ हामी। आमेन, हालेलुया। र छवटा कुरो श्रीमानहरूले पनि सिके अनि श्रीमतीहरूले पनि धेरै कुरो सिकेका छन्। आमेन। घरमा गएर चाहिँ पास्टरले त्यस्तो भन्दै थियो, तिमी त्यस्तो छैनौ त नभन्नु। टाइम लाग्छ, टाइम लाग्छ, समय लाग्छ। Let us be practical. आमेन। अब यहाँबाट सुनेर जानुभयो नि, यस्तो हुन्छ धेरै परिवारमा कुटाकुट मारामार पनि हुन्छ। जुन दिन परमेश्वरले राम्रो काम गर्छ नि, घरमा गएपछि त्यो उल्टा हुन्छ त्यहाँ। आज त म राम्रो हुन्छु भनेको त्यही दिन तपाईँलाई शैतान हुनु मन पर्छ उनीहरूलाई, त्यस्तो नौबत आउँछ तपाईँको। त्यति बेला अलिक केयरफुल, बी केयरफुल। अघि मैले एउटा कहानी सुन्दै थिएँ, कहानी सुने गएर म बन्द गर्छु।
किनभने यहाँ जिग्मी घरिघरि उठ्दैछ। म आज राम्रो छुइनँ, मेरो तबियत खराब छ, किन म ढिलो भयो। एउटा मान्छे पुरा रिस उठेको थियो, त्यसलाई यति साह्रो मुड अफ भयो अरे, यति साह्रो उसलाई रिस उठेको कि त्यो दिन के भयो थाहा छ त तपाईँलाई? त्यो दिन उसलाई ठिक छ अब के गर्नु, मुड ठिक गर्नु लागि म होटलमा जानु पर्यो, एकदम एउटा राम्रो डिस मगाउनु पर्यो, राम्रो खाना मगाउनु पर्यो, सायद अलिक मलाई राम्रो लाग्छ कि। अनि त्यो होटलमा गएछ अरे। अनि होटलमा उसले खाना त्यो उसलाई मन पर्दो खाना मगाएछ अरे, एउटै डिस, एउटै सानो के मन भयो के मगायो। अनि उसले त्यो आएपछि त्यहाँ पनि पर्खिनु पर्यो। अनि अब त्यस्तै त मुड अफ थियो, त्यो अझ के हुँदैछ, त्यस्तो समय मान्छेले पेसेन्स भन्ने कुरो हुँदैन, पर्खिनु सक्दैन मान्छेले। उसलाई अलिअलि रिस उठ्न थाल्यो। अनि एउटा ग्रुप आयो अरे, केटाहरू 10-12 जना आयो अरे, अनि खाना मगायो अरे, तर तिनीहरूको खाना योभन्दा पनि पहिला आइपुग्यो अरे। त्यसलाई त झन् रिस उठ्यो अरे। अनि एकजना भन्दै थियो नि, यहाँ नि मेरो चिनाजाना सेफ छ कि, त्यही कारण हामीलाई छिटो ल्याइदिएको भन्यो अरे। अब त्यसै मुड अफ भएको मान्छेलाई झन् सुनेर झन् अझ के गर्यो, रिस उठ्यो अरे, के गरौँ कसो गरौँ भयो अरे। अन्त त्यो वेटरलाई बोलायो अरे, के हुँदैछ यहाँ, खाना किन आएको छैन, योभन्दा पछि आउने तिमीहरूले दियो। उसले भने सर अलिकति पेसेन्स राखिदियो, तिनीहरू खाना नर्मल खाना, तर तपाईँको लागि स्पेसल बनाउँदैछ, अनि तपाईँको लागि त हाम्रो एक्जिक्युटिभ सेफले आफै बनाउँदैछ भने अरे। हाम्रो एक्जिक्युटिभ सेफले आफैले तपाईँको लागि बनाउँदै स्पेसल बनाउँदैछ भने अरे। ल त भनेर बस्यो अरे। एकछिन पछाडि एक्जिक्युटिभ सेफ मात्रै होइन, त्यो घर त्यो होटलको मालिक, त्यो एक्जिक्युटिभ सेफ अनि पुरा स्टाफ अनि अगाडि आएर उसको लागि खाना राख्यो अरे। भरे बुझ्दा त त्यो होटलको मालिक उसको फ्यामिली फ्रेन्ड रहेछ अरे। बुझ्नुहुँदैछ? त्यो मालिकले त्यो मान्छेलाई देख्ने बित्तिकै वाउ मेरो होटलमा आयो, अघि कति गुण लगाएको थियो, सायद कस्तो रिलेसन थियो, उसको लागि स्पेसल बनाएर ल्यायो अरे। याद गर्नुहोस्, धेरैपल्ट तपाईँको रिसलाई तपाईँले काबुमा राख्नुभयो भने, धेरैपल्ट तपाईँको पेसेन्स तपाईँले राख्नुभयो भने, अघि धीरजता भन्ने राख्नुभयो भने सायद त्यसको फल कति मिठो पनि हुनसक्छ। आमेन। त्यसै कारणले गर्दा याद गर्नुहोस् प्रियहरू, हामीमा परिवारमा चाहिँ पेसेन्सको धेरै आवश्यकता छ। समय लाग्छ, समय लाग्छ। एक दिनमा सिधै मान्छे स्वर्गदूत बनिँदैन, समय लाग्छ। अनि त्यो परिवर्तन गर्नमा तपाईँले हेल्प गर्नुहोस्, श्रीमतीले हेल्प गर्नुहोस् श्रीमानलाई। मातेर आएर कुट्छ भने के गर्नुहोस्, हेल्प गर्नुहोस्। कसरी, किन त्यो हुँदैछ, किन मात्दैछ, बुढी हुँदा हुँदै किन बाहिर जाँदैछ, किन राति 11-12 बजे, रिजन त होला। त्यसलाई फाइन्ड आउट गर्नु, त्यसलाई खोज्नुहोस्। अनि तपाईँले बुढीलाई हन्ना जस्तो तपाईँले के गर्नुहोस्, माया गर्नुहोस्। आमेन। याद गर्नुहोस्, याद गर्नुहोस्, स्त्रीहरूलाई चाहिँ नि ब्युटिफुल हुनको लागि लिपस्टिक र क्रिमहरूको आवश्यकता हुन्छ। कसैले भन्छ मान्छे चाहिँ बर्न ह्यान्डसम अरे, सुन्दर चाहिँ खासमा स्त्रीभन्दा पनि मान्छेहरू अरे, किन हामीलाई केही पनि लाउनु पर्दैन। You are born beautiful. याद गर्नुहोस्। यसै कारणले गर्दा श्रीमानलाई पनि तपाईँले हेल्प गर्नुहोस्। श्रीमानहरू आज गएर के भन्नुहोस्, के गर्ने, के भन्ने, लजाएर होइन, अरे वास्तवले भनेर होइन, तपाईँको त्यो सिद्ध अधिकार हो, तपाईँले भन्नुपर्छ, होइन र? हुन्छ, परमेश्वरलाई धन्यवाद आजको वचनको लागि। परमेश्वरले सबैजनालाई धेरै धेरै आशिष दिएको हुन्।